13वटा झन्डा चाहिँ यसरी बहुभाषिक पाठशाला अगाडि चाहिँ
जुन अब एउटा यो के अरे बहुभाषिक अब जुन पाठशालामा चाहिँ हाम्रो जुन अब विभिन्न हामी जातिको चाहिँ पाठन पठन पढाइ हुने र एउटा जुन आफ्नो इतिहास र पहिचानको निमित्त चाहिँ।
हो पाठशाला, हजुर। हजुर।
त्यो बाँडुन्जेलमा सर्र गएको चाहिँ फेरि खिचौँ।
एकचोटि चेक गरौँ, भएन भने फेरि झरौँ होइन।
के भन्नुहुन्छ भन्नुभयो तपाईँ?
म देख्छु मेरो बुझाइले अरू त चाहिँ के अरे लिम्बू भाषा पनि छन्।
एउटा संरक्षण गर्ने एउटा ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई।
भनेपछि जुन अब एउटा चाहिँ कस्तो भने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज दोस्रो दिन यो देखिराख्नु भएको छ धरान 16 नौलो बस्ती यो बहुभाषिक पाठशाला सिसाको गोलो घर अगाडिको यो दृश्य र अगाडिको बाटो पनि देखाउँ। र यो झन्डा फरफराइरहेको छ। झन्डा यहाँ गाडेको मैले दृश्य देखाएको थिएँ। मेयर हर्क साम्पाङसँगै विभिन्न जात जातिहरू मिलेर होइन यहाँ झन्डा गाडिसक्नु भएको छ भन्दा पनि गाड्दै हुनुहुन्छ। यो ग्याप राख्नु भएको ठाउँमा पनि झन्डै रहनेछ। अहिले कतिवटा राख्नुभयो र यहाँ जम्मा जम्मी 33वटा आदिवासी जनजातिको यो झन्डा फरफराउनेछ। र यो नमुना सिसाको गोलो घर र नमुना काम अहिलेको अवस्था। र अहिले म बाहिर छु, यहाँभित्र पनि जानेछु र भित्रबाट पनि कतिवटा झन्डा राखियो त्यो पनि जानकारी दिनेछु। र विशेष गरी बहुभाषिक पाठशाला अहिले उद्घाटन भइसकेको छैन, उद्घाटनको मिति तोकिएको पनि छैन। र यो बाहिरबाट यो सुन्दर दृश्य देखाउँदै अब भने म भित्र जानेछु। र यो दृश्य देखाइरहँदा भित्रको अवस्था, भित्र यो गोलो घरभित्र प्रवेश गर्न त अवश्य पनि पाइँदैन। र बाहिर सँगै बाहिरको अवस्था के छ र अहिले घुम्न आउनुहुने अर्को अवस्था के छ र यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँसँग पनि म जोडिनेछु। अहिले यो ड्रेन देखिरहँदा पनि धेरैजनालाई थाहा छ यो ड्रेन कसरी निर्माण भयो भनेर। र यो बाटो एकदमै फराकिलो भएको छ। र अहिले यो प्रवेश द्वार नखोलिएको कारणले गर्दा चाहिँ यता स्वास्थ्य चौकीबाट हुँदै जानुपर्ने हुन्छ र टाढा टाढाबाट भिजिटरहरू आइराख्नु भएको कारणले गर्दा पनि अहिले भिजिटरहरूलाई रोक्ने काम चाहिँ भएको छैन। यो नजिकै नगर प्रहरी चौकी पनि रहेको छ, स्वास्थ्य चौकी, प्रहरी चौकी र पाठशाला एकै साथ यो पहिलो पनि हो। अब भने म भित्रै जाँदैछु। अहिलेको अवस्था यो प्रहरी चौकी निर्माण हुँदाहुँदै यो वर्षलाई सकिएको छ। अब फेरि नयाँ आर्थिक वर्षमा सुरु हुनेछ। कसरी तयार हुँदैछ भन्ने बारे योभन्दा धेरै अगाडिको भिडियोमा पनि भनेको छु। र अहिलेको अवस्था पनि देखाएँ, कामहरू अहिले रोकिएको छ र अब फेरि सुरु हुनेछ। त्यसपछि म फेरि जानकारी दिने नै छु भन्दै अहिले चाहिँ म भित्र आइसकेको छु। भित्रको अवस्था घुम्नका लागि आइराख्नु भएको छ। टाढा टाढाबाट आउनुहुन्छ, नजिक नजिकबाट पनि आउनुहुन्छ, सबैलाई यहाँ आउनै लाग्छ। र झन्डा यसरी फरफराइ रहेको छ र कति धेरै झन्डा छन्। अहिले म के के को भनेर म त्यति धेरै त चिन्न सक्दिनँ होला, किनभने यहाँ चाहिँ बहुभाषिक पाठशाला भएको कारणले गर्दा पनि बहु जाति होइन बहुभाषिक झन्डाहरू राखिनेछ। यो सँगै प्रतीकहरू पनि राखिनेछ, आफ्नो जातीय प्रतीकहरू, राई जातिको वाबु, लिम्बूको सिलाम साक्मा होइन, र तामाङको के छ होइन, सबैजनाको नै राखिनेछ। त्यो चाहिँ यो पल्लो साइडमा राखिनेछ। मेयर हर्क साम्पाङ आफै आएर यहाँ जानकारी दिइसक्नु भएको छ र जिम्मेवारी चाहिँ धीरज राई भाइले पाउनु भएको छ। र एकदमै खुसीको खबर पनि हो यो होइन, कुरा पनि हो, किनभने नयाँ कलाकारले, नयाँ कलाकार भन्नाले अब मेयर हर्क साम्पाङको भिजनमा चाहिँ नयाँ कलाकार हुनुहुन्छ र नयाँ नै कामहरू पनि भइरहेको छ र उहाँले मौका पाउनु भएको छ। र अब गोलो घरको अवस्था हेरौँ अहिले।
फोटो लिँदै हुनुहुन्छ भने अगाडिको यो प्रवेशद्वार चाहिँ बन्द नै गरिएको छ, किनभने अहिले घुम्नको लागि ओपन छैन। र अहिले यहाँ झन्डाहरू चाहिँ यायोखाको यो सबैभन्दा अगाडिको देख्न सक्छौँ। त्यसपछि किराँत याक्थुम चुम्लुङको, त्यसपछि यो खुर्मी सङ्घको तामाङको होला। र धेरै त अघि पनि मैले भनिसकेँ, मैले यो चिन्दिनँ नै, किनभने यो दियो होइन राख्नु भएको छ, सँगै निकै वटा छ। अहिले चाहिँ हालसालै राखिएको झन्डाहरू चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 12 13वटा रहेको छ। अन्य आउन नै बाँकी छ, 33वटा राखिँदैछ जम्मा जम्मी। र अहिलेको अवस्था भित्र प्रवेश गर्न पनि दिइराख्नु भएको छ भाइले बुझेर, र घुम्नको लागि पनि आइराख्नु भएको छ। यो नयाँ ठाउँ होइन, घुम्नको लागि नआउने कुरा नै भएन। र भित्रको अवस्था के छ यहाँ भाइ पढ्दै पनि हुनुहुँदो रहेछ। अहिले फेरि पनि झन्डाकै लागि होला आइसक्नु भएको छ, अपडेटकै लागि। उहाँहरूले यहाँ के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई फेरि पनि जोड्नेछु भन्दै। र अब म यतापट्टि लागेँ। ल वाउ, अहिले मजाले देखेँ र देखाएँ पनि। एन्टीलाइट परेको कारणले गर्दा चाहिँ मजाले नदेखिरहेको अवस्थामा यहाँ अनुगमनकै लागि जहाँसम्म लाग्छ। ल नमस्कार, अनुगमन हुँदैछ?
नमस्कार। अनुगमन साथै हाम्रो छिलिङ राईहरूको झन्डा हिजो हामीले यो गाडेर गएको थियौँ, अनि त्यसपछि आज झन्डा तयार भएको थिएन, अनि त्यसको लागि आज चाहिँ झन्डा लाउने।
हजुर, राख्दै हुनुहुन्छ? हजुर हजुर, राख्दै हुनुहुन्छ आज।
हजुर
हिजै गाडेर तयार भइसकेको छ, आज झन्डा टाङ्ने काम मात्रै।
हजुर, हिजो गाडेर तयार भइसकेर आज टाङ्ने काम हुँदैछ।
ओहो, छिलिङ
छिलिङ किराँत छिलिङको झन्डा।
किराँत छिलिङ।
छिलिङ किराँत राई उत्थान सङ्घको
ल यहाँ म हेरेरै भन्छु, छिलिङ किराँत राई उत्थान सङ्घ केन्द्रीय कार्यालय समिति होइन त, शहीद भूमि धनकुटा।
सङ्घ। हजुर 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 हजुर।
ओहो, ल धनकुटाबाट हुनुहुँदो उहाँहरू।
केन्द्रीय कार्यालय त उता छ, तर हामी चाहिँ यतै अब बसोबास गरेर।
यहाँ धरान होइन त, केन्द्रीय कार्यालय धनकुटा, अहिले हाल तपाईँहरू धरान।
हजुर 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 हजुर
आज चाहिँ टाँगिँदैछ।
हजुर। यो जुन अब एउटा यो के अरे बहुभाषिक अब जुन पाठशालामा चाहिँ हाम्रो जुन अब विभिन्न हामी जातिको चाहिँ पाठन पठन पढाइ हुने र एउटा जुन आफ्नो इतिहास र पहिचानको निमित्त चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो संरक्षणको निमित्त चाहिँ यो झन्डाले नै हामी चाहिँ यसो
हो पाठशाला। हजुर हजुर हो।
एउटा
फरफराउनको निमित्त हामी चाहिँ।
फोटो खिचेको
र अहिले विशेष गरी यसरी बहुभाषिक पाठशाला बनेपछि होइन, योभन्दा अगाडि त यस्तो थिएन, अब अहिले आएको छ, कस्तो लागिरहेछ?
हजुर थिएन। हजुर हजुर। अब यहाँ चाहिँ मलाई कस्तो लाग्छ भने एउटा इतिहास, आफ्नो संस्कार संस्कृति, आफ्नो जति पनि यो बहुभाषिक भएपछि त आफ्नो विभिन्न जात जातिको पाठन पठन पढाइ र कुनै पनि आफ्नो इतिहास पहिचानको निमित्त चाहिँ यो एउटा चाहिँ गोलोघर खोलिएको हो।
हजुर हो
त्यतिर मात्रै नभएर यो जति पनि नेपालमा अहिले नेपालको संहितामा कुनै पनि पार्टीद्वारा निर्वाचित भएर आएका नेताहरू मध्येको उहाँ एउटा स्वतन्त्रबाट निर्वाचित भएर चाहिँ के अरे धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ एउटा
हजुर
दाजु कहाँ लुक्नुहुन्छ यहाँ?
श्रमपिता भनेर चाहिँ उहाँलाई नै चिनिने भएको छ। र एउटा कुनै पनि भिजन र डिजाइन र एउटा विकासको क्रममा नीति नियमको क्रममा हेर्नै पर्दाखेरि जति पनि केन्द्रको निर्देशन जसलाई यहाँको नेताहरू चाहिँ चलायमान हुन्छन्, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। त्यही भएर हामी खुसी छौँ। एउटा हामी एक त अब हामी मूलवासी, तर हामीलाई जति पनि केन्द्रीय स्तरबाट नेताहरूले चाहिँ कसरी बनाइदियो भने जनजाति बनाइदियो। हामी जनजाति त होइन, हामी तिन चुला पुज्ने मूलवासी चाहिँ हौँ, तर के गर्ने यसैमा दुःख पीडा छ। हजुर हजुर
है। भनेपछि जनजाति होइन, तपाईँहरू मूलवासी भन्नुहुन्छ कि के हो?
हजुर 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 हामी
अब अहिले भनिरहँदा चाहिँ जनजाति होइन ले नै यो राख्यो भन्ने कुराहरू पनि
हजुर हो त्यही। हजुर हजुर
नेपाल सरकारले त जनजातिमा हामीलाई स्वीकृति गरेको छ नि त, घोषणा गरेको छ नि त।
हो घोषणा गर्नुभएको छ। हजुर, र त्यसैले अब जनजाति होइन ले नै अब
हजुर हजुर। तर म चाहिँ अलिकति जनजातिको विरोधी मान्छे हो। हामी जनजाति हो, हामी चाहिँ भूमिपुत्र।
जनजातिको अर्थ हामीले शब्दकोशमा खोज्दै जाँदाखेरि जनजाति भनेको त घुमन्ते फिरन्ते
हो त्यो पर्न गयो
हो नि, हो।
शब्दकोशमा बकाइदा रहेछ होइन,
हो,
त्यही भएर हामी चाहिँ अब जनजाति होइन, हामी चाहिँ
मूलवासी।
मूलवासी रहेछौँ।
मूलवासी
मूलवासी तिन चुला पुस्ने चाहिँ हौँ। तर हामी अब अहिलेको जति पनि नेपाल सरकारको संहितामा हामी अलिकति विश्वास र एउटा आत्मा र मन भावना खुल्ला भएको कुनै पनि नेता छैनौँ। त्यहाँ त कालोलाई सेतो बनाउने, सेतोलाई कालो बनाउने खालको नेताहरू भएर यो एकदम नेपालको अहिलेको राजनीति यसो भूपरिप्रेक्ष्य हेर्दाखेरि चाहिँ हामीले एकदम दुःख पीडा छ कि यसमा चाहिँ, त्यही भएर सर।
है जनजाति बनाइयो।
तपाईँको यो चाहिँ झन्डा रहेछ होइन, पल्लोको यो दोहोरो छ कि एकातिर मात्रै छ?
हजुर सर, यो हामीले हिजो यो दोहोरै छ सर।
दोहोरो जता
ए दोहोरो नै हुनु पर्यो यसरी, अनि मात्रै राम्रो
हजुर हजुर हो नि,
जता फरफराउँदा पनि होइन
देख्दो रहेछ नि त होइन?
हो त्यही त, त्यही चाहिँ मेरो प्रेम छिलिङ राई।
देखिने। ल तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
अहिले संस्थाको हिसाबले भन्नुपर्दा म छिलिङ किराँत राई उत्थान सङ्घको उपाध्यक्ष।
हजुर,
अब अहिले फेरि त्यसमा नि हामी विभाजित भएर भएका पाँच पक्ष मध्येको चाहिँ म चाहिँ फेरि छिलिङ किराँत लोङ्गाबा समाजसेवाको चाहिँ म अध्यक्ष, त्यही भएर यसैमा नि उपाध्यक्ष छु।
ओहो
त्यसै भएर अब यहाँ उहाँ चाहिँ फेरि हाम्रो लोङ्गाबा समाजसेवाको चाहिँ सचिव हुनुहुन्छ, उहाँ कोषाध्यक्ष, उहाँ चाहिँ हाम्रो छिलिङ किराँत राईको चाहिँ फेरि के अरे हाम्रो जुन भन्नुपर्दा हाम्रो सिधा भाषामा भन्नु कोठारी अथवा बुढाउली होइन,
हजुर, बुढौली,
ए बुढौली,
बुढाउली
ओहो यङ हुनुहुन्छ।
तर फेरि उहाँ चाहिँ फेरि तन्नेरी
तन्नेरी होइन, कोठारी बुढाउली भनेको कुनै पनि आफ्नो इतिहास र तिन चुला पुस्दाखेरि चाहिँ फलाक्नेले बुढाउली भन्छौँ, तनेरी तनेरी हो नि।
ए ल,
मुन्दुम फलाक्ने मान्छे
हजुर हजुर हजुर
ओहो मुन्दुम,
हुनुहुन्छ उहाँ।
हो, हजुर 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 हजुर,
हो मुन्दुम फलाक्ने हुनुहुँदो रहेछ। ल अब टाँगेको हामी हेर्नेछौँ, सँगै देखाउने पनि छौँ।
ओके हुन्छ, धन्यवाद।
ल यसरी टाँग्दै हुनुहुन्छ। यो चाहिँ दुई हो
तपाईँले चाहिँ राम्रो गर्नु, लास्टको भने चाहिँ एकतिर मात्रै छ नि होइन, पुरा हिजो पश्चाताप मानेर उहाँहरू
हजुर,
एकतिरको चाहिँ अलिक अहिले यसरी आफै आएर होइन यहाँ छिलिङ हुनुहुन्छ उहाँहरू। र राई जातिमा चाहिँ अत्याधिक धेरै भाषा पनि होइन यति चाहिँ अब हाम्रो लिम्बूहरूमा चाहिँ नभएको कारणले गर्दा त्यति धेरै जानकार छैन र धेरैभन्दा धेरै चाहिँ राई जातिहरूको नै छ। र अघि पनि जानकारी दिइसक्नु भएको छ, जनजाति चाहिँ अब सबैले बुझ्ने भाषा हो र हामी चाहिँ मूलवासी नै हौँ भन्ने पनि उहाँहरूको कुरा आइसकेको छ।
बाँध्नुको पनि तरिका होला है।
र अब हामी यहाँ नजिकै गएर देखाउनेछौँ। यसरी आएर राख्दै हुनुहुन्छ, तपाईँहरू पनि आएर राख्नुहोला।
हिजो चाहिँ एकजना प्रहरी हुनुहुन्थ्यो सिद्धिकोटको है, ए उहाँले गजब लाग्यो। ए यो फेरि माथि गएपछि
यसरी नै हो दाजु, यहाँ बाँध्नु, यहाँ बाँध्नु नि, अहिले बिचमै बाँध्नु,
पुरै त्यो बाँधुन्जेलमा सर गएको चाहिँ फेरि खिचौँ।
एकचोटि चेक गरौँ, भएन भने फेरि झरौँ होइन।
के भन्नुहुन्छ भन्नुभयो तपाईँ?
किराँत छिलिङ
यी यसरी हो एकछिन है, यो पनि काट्नु पर्नुपर्छ।
सङ्घ उत्थान सङ्घ केन्द्रीय सङ्घ।
को चाहिँ के हुनुहुन्छ?
म किराँत छिलिङ केन्द्रको जिल्ला कमिटीको उपसचिव थिएँ।
सचिव
अहिले त्यसैको किराँत छिलिङ सेवा समाजमा पाँचवटा पासा छ, त्यसमा लोङ्गाबा सेवा समाज पनि छ।
हजुर। ए अब यो तपाईँहरूको झन्डा जाँदैछ अब है।
त्यसमा चाहिँ हजुर हजुर
यो एउटा बहुभाषिक पाठशालामा धरानका मेयरले एउटा
अलि
ल अहिलेको अवस्था उहाँसँग पनि म कुराकानी गर्नेछु।
कन्सेप्ट ल्याउनु भयो होइन, यो कन्सेप्ट नौलो, यसबारेमा तपाईँ के भन्नु?
र अहिले यसरी तयार गर्दै हुनुहुन्छ।
होइन, अब अहिले विद्यमान अब इतिहास हेर्दै जाँदाखेरि राईहरूको भाषा चाहिँ
नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यसरी राख्नुहोला।
अलिक नजिरै लैजाउँ।
32वटा थियो पहिला भन्ने हामीले पढेका थियौँ होइन। त्यसलाई चाहिँ अब लोप हुँदै 28वटामा आइसकेको छ, 28वटामा आइसकेको छ।
क्रमशः दैनिकै यसरी यो झन्डा राख्ने कार्यक्रम भइरहेको छ।
त्यो अब यो पाठशालाले के सन्देश के सिकाउँछ भन्दाखेरि मेरो विचारमा, मेरो अनुभवमा यो अब अहिलेका पुस्ताहरू
ल
दुलोमा छिराउनु हजुर
जेनेरेसनहरूले जुन आफ्नो भाषाहरू लोप हुँदै गएकोलाई चाहिँ एउटा संरक्षण गर्ने एउटा ठुलो टेवा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
छिलिङ किराँत
है। भनेपछि जुन अब एउटा चाहिँ कस्तो भने हराउँदै गएको भाषालाई पनि संरक्षण गर्नुपर्छ, हराउँदै गएको चिजलाई पनि चाहिँ उजागर गर्नुपर्छ भन्ने एउटा सन्देश
एकछिन त्यो बटारी बटारी बटारी
सन्देश ठुलो एउटा टेवा पुऱ्याउँछ यसले, ठुलो एउटा गहनाको
यसले दिन्छ। यसो आउँदाखेरि पनि आफ्नो मातृ संस्थाको झन्डा देख्दा कता कता आफ्नोपन आउँछ है।
पहिचान होइन, आफ्नो
के भन्नुहुन्छ यो भिजन मेयर साहबको हो होइन, अब यसरी एउटा राम्रो काम भएको छ।
अब देशको लागि एउटा ठुलो यो अवभाग्य हो, हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हो। अब उहाँले अब यो झन्डाको सवालमा एउटा संस्था दर्ता गर्नलाई त नेपालमा धेरैको समस्या पर्छ भने यो झन्डा राख्नलाई त हामीलाई त दिँदै दिँदैन थियो। र पनि अब मेयरजीको कारणले गर्दा हामीले यति सजिलो सहज रूपमा होइन, उहाँले आह्वान गरेर यति सजिलो दिनुभएको छ।
हो
यसलाई चाहिँ हामीले चाहिँ खुसी मान्नुपर्छ होइन, ठुलो एउटा उपलब्धि मान्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले पो पारा मिलेको क्या हो, अहिले पनि त्यसै हुनु खोज्दैछ।
एकछिन एकछिन।
त्यो होइन, त्यो त घुमाउनुहोस् न, अब घुमाउनु घुमाउनु।
होइन, त्यो त फिजिहाल्छ, डोरी तान्नु त यसरी
हो हजुर, त्यसो गर्नुहोस्।
यस गर्व लाग्यो एउटा मेरो जिल्लाको झन्डा झुन्डिएको, मेरो जिल्लामा मात्रै पाउने राईहरू होइन।
ए यो अब चाहिँ मिला मिला हो नि, हो धनकुटाको आकाशेलामा अझै तान्नु न।
अनि गर्ने तान्नु
तपाईँ जोड्नु त टाइट भएर घुमेको हो। कस्तो सबै
ठिक छ ठिक छ, मिल्छ कि
यो यताबाट मिलाउँ।
यो डन्ठी चाहिँ कसले बनाइदिएको यो?
ल अहिले चाहिँ यहाँ राखिसक्नु भएको छ यसरी 1 2 3 4 5 6 7 है, यो खाली खालीमा पनि रहनेछ। 8 9 10 11 12 13, 13वटा झन्डा चाहिँ यसरी बहुभाषिक पाठशाला अगाडि चाहिँ फरफराउन थालिसकेको छ। र यहाँ 33वटा झन्डा भनिएको छ। अब हेरौँ कसरी आउँछ, कहिले आउँछ। र यो अगाडिको दृश्य देखाउँदै म अगाडि बढेँ। यहाँ घुम्नको लागि आइराख्नु भएको छ टाढा टाढाबाट। अहिले यो खुल्ला त छैन, तर पनि यहाँ टाढा टाढाबाट आउनु भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई ओपनै छ। यो अगाडिको फुलबारी सँगै यो प्रवेशद्वार। र आजको घामको कुरा नगरौँ, यति कडा घाम है धरानमा, यहाँ सबैतिर नै कडै होला। र यो झन्डा राखेपछि झनै फेरियो यो बहुभाषिक पाठशालाको स्वरूप। यो खाली खालीमा चाहिँ आउन बाँकी भन्ने बुझ्नुपर्छ है। यहाँ राखेर तल तल राख्नु भएको छ। यो कहाँसम्म पुग्छ अवश्य पनि हामी अपडेट गराइ नै हाल्छौँ। र मेयर हर्क साम्पाङको परिकल्पना बहुभाषिक पाठशाला र यो एउटा मात्र नमुना सिसाको गोलो घर एकै ठाउँमा चाहिँ यसरी पाठशाला, स्वास्थ्य चौकी होइन, प्रहरी चौकी पनि बन्दैछ। ल अहिले फेरि आइसकेको छ थप झन्डा। अहिले चाहिँ के को लिएर आउनुभयो फेरि?
यो गुरुङको टङ्गिला चर्चदेखिको।
ए गुरुङको आयो है। हिजै यो पोल गाडिसक्नु भएको थियो?
हिजो हामीले गाडेको, राति नै गाडिसकेको हामीले। माथिबाट त माथिबाट।
हिजै गाडेर आज लाउँदै हुनुहुन्छ।
हजुर हजुर, आज चाहिँ
ल एकपल्ट देखाइदिनुहोस् न। एक साइडमा मात्रै हो।
एकछिन ल, एकछिन होइन, एक साइड यसरी हो।
ल यसरी देखाइदिनुहोस् न। तमु हेल छोर्ती गुरुङ राष्ट्रिय हो, देखिन्छ।
ए, यस्तो ठाडो छ, यस्तो छ
तर
धरानमा चाहिँ पहिलो।
धरानमा पहिलो अन्य ठाउँ यसरी राखिएको छ जहाँसम्म तपाईँहरूलाई थाहा छ?
अन्य ठाउँमा चाहिँ मलाई राखेको जस्तो लाग्दैन, धरानमा भयो पहिलो चाहिँ यो बहुभाषिक सङ्ग्रहालयमा राखेको चाहिँ।
पहिलो। र यो नसोचेको है, अब एकै ठाउँ यति धेरै जात जातिको यो झन्डा।
एकै ठाउँमा राख्दा यसले सद्भाव पनि बढ्छ, अनि के अरे यसले राख्दा अलिकति यो पर्यटनलाई पनि अलिकति सहयोग पुऱ्याउँछ।
हजुर हो, पर्यटनलाई सँगै सद्भाव त बढ्ने नै भयो। र यो बहुभाषिक पाठशाला है, नामै काफी छ बहुभाषिक पाठशाला। अब चाँडोभन्दा चाँडो उद्घाटन हुँदैछ। यो झन्डा राखिसकेपछि प्रतीक होइन,
अब प्रतीक त्यहाँदेखि चाहिँ
कस्तो लाग्छ यो मेयर हर्क साम्पाङको परिकल्पना होइन?
होइन, सबै कुरा अब ठिकै छ कि अब यो राख्नु त अब, तर पनि यो सबैभन्दा मेन समस्या भनेको चाहिँ आर्थिक नै हुँदो रहेछ क्या।
हो
जातीय संस्थामा पनि त्यति पैसा छैन होइन, अब के अरे त्यही भएर यो आर्थिकले गर्दा समस्या, किनभने अझै कति 5जना आउनु बाँकी छ बिचरा, उनीहरूको पनि त्यही आर्थिक कारणले गर्दा नै हो क्या।
हो हो
नगरपालिकाले सहयोग गरेको अलिकति सहयोग सजिलो हुन्थ्यो, नगरपालिकाबाट पनि बजेट छैन भन्ने कुरा पनि अस्ति मेयर साहबले भन्नुभयो।
हजुर, तपाईँहरूले कुरा त राख्नुभयो होला,
कुरा त राखेको हामीले।
तर भनिरहँदा अब अहिले नगरमा होइन बजेटहरू।
हजुर, अब सबै सक्थ्यो, हिजो नै सबै सक्थ्यो बजेट भए चाहिँ।
हजुर,
अब अरू जातिको चाहिँ बजेट नभएर पनि होला बिचराहरूको। अब झागर के अरे माझीहरू बिचरा उनीहरू त झन् ठन्डा लाग्दैछ।
तर पनि ठाउँ राखिदिनु भएको छ होइन, ठाउँ राखिदिनु भएको छ।
अनि सिङ्चालाई चाहिँ हामीले कुरा गर्दा बिचरा उनीहरूको पनि त्यति पैसा छैन भन्ने कुराहरू सबै त्यही त हो नि, सब आर्थिकले गर्दा चाहिँ समस्या।
यो लागत कति र कसरी यहाँ राख्नु भएको छ तपाईँहरूले चाहिँ
अब यो चाहिँ अब लगभग लगभग 5000 जति भेट्छ होला टोटल।
टोटल? हजुर, ए झन्डा त थप भइहाल्यो होइन,
अनि झन्डा बाइक, त्यो चाहिँ 5000 जति भेट्छ जस्तो लाग्छ। अब कति आउँछ हिसाब, त्यो चाहिँ अब हिसाब गर्नैपर्छ होला, त्यति मात्रै हो।
र एउटा मौका पनि पाइयो होइन। तर अब धेरै चाहिँ अब आर्थिक समस्या पनि छ होइन, त्यसले गर्दा चाहिँ अलिक गाह्रो गाह्रो पनि भयो।
आर्थिक समस्या।
खुसी पनि छौँ होइन, खुसीको साथमा समस्या त छँदैछ।
समस्या छ। अब ठिकै छ। अब मेयर साहबले पनि यसमा यो के के बनाउनु हुन्छ हामीले प्रतीक बनाउँदा चाहिँ अलिकति सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
प्रतिमा प्रतीक हजुर है, अवश्य पनि गर्नुहुन्छ होला। तपाईँहरूले कुरा राखिसक्नु भएको छ, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हामी कुरा लाग्यो। म चाहिँ पुष्कर गुरुङ, धरान 10 मेरो, जो तमु हिला छोस डिभिजन नगर सदस्य र आदिवासी जनजाति महासङ्घको चाहिँ म सल्लाहकार पनि हो।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
एकपछि अर्को सङ्घ संस्थाहरू आइरहेको छ, यसरी झन्डा पनि राखिएको छ र भिजिटरहरू पनि उत्तिकै मात्रामा आइराख्नु भएको छ। नगर प्रहरी भाइ हुनुहुन्छ र उहाँकै निगरानीमा यहाँ हेरी पनि राख्नु भएको छ। विशेष गरी अहिले यो झन्डा राख्ने कार्यक्रमले गर्दा पनि यो ओपनै रहेको पनि जानकारी दिउँ र सीमित होइन, उहाँहरूलाई आउन घुम्न दिइ पनि राख्नु भएको छ। र बहुभाषिक पाठशाला यो एकदमै नमुना गोलो घर र आज चाहिँ आएर यति नै जानकारी दिएँ। थप यो झन्डाहरू राख्ने कार्यक्रम भइ नै रहेको छ, कसरी राखिन्छ, कतिवटा हुन्छ, को को आउनुहुन्छ भन्ने बारे पनि जानकारी दिने नै छु भन्दै यो दृश्य देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।